जिवनको रङ केशरी। सिर्जनाको कडा वचन सहन नसकेर केशरी बाटोमै ढलेकी छे भने यता बसन्तको कुराले गर्दा सिर्जनाले आत्महत्या गर्नको लागि आफ्नै हात ब्लेडले काटेर ढलेकी छे। अब बसन्त कसलाई बचाउन पहिला जालान? सिर्जना बाँच्ने हो कि होइन? केशरीलाई के हुन्छ? अब सबै कुरा यस भिडियोमा भन्ने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सिर्जनाको बच्चा खेर गएको कुरा थाहा पाएपछि घुम्न गएका बसन्त र केशरी घर फर्केका छन्। बसन्त आफ्नो घरमा आएका थिए भने केशरी त्यो घरमा जान अस्वीकार गरेर माइत गएकी थिए। बसन्त घर पुग्नु अघि नै सिर्जना बसन्तको घरमा गएर बसेकी थिइन्। बसन्त र सिर्जनाको भेट भयो। सिर्जनाले हात समाएरै तानेर लगी बसन्तको कोठामा। सिर्जनाले आफ्नो मनको कुरा खोली बसन्तलाई भेट्न आउनुको उद्देश्य खोली। सिर्जनालाई फेरि आमा बन्ने रहर थियो। बसन्तको बच्चाको आमा बन्ने रहर बसन्तलाई भनी त्यो कुरा सुनेर बसन्त अकमक्कमा परे। पहिला गरेको गल्तीले आजसम्म बसन्तको घरमा खुसी आएको छैन। अब फेरि त्यही गल्ती बसन्तले दोहोऱ्याउन चाहन्न थिए। त्यही भएर बसन्तले अन्तै घरबार बसाएर अरूसँग बिहे गरेर बच्चाको आमा बन भनेर बसन्तले भने। तर जिद्दीपन सिर्जनाको मान्दै मानिनन्। बसन्तले मेरो घरबार नबिगारिदेऊ, मलाई केशरीको साथमा छाडिदेऊ भने र बिन्ती नै गरे। घमण्डी सिर्जना रिसाएर त्यहाँबाट रुँदै गइन्। उता केशरीले बसन्तमाथि शङ्का गर्दै छे। सन्तोषलाई फोन गरेर बसन्तको बारेमा बुझ्छे। बिचरा सोझो सन्तोषलाई जताबाट पनि गाह्रो बनाइदिन्छन्। केशरीले भन्छे त्यहाँको सबै कुरा झुटो नबोली भन भनेर। यता बसन्तले केही पनि भन्ने होइन भन्छन्। सन्तोष बीचमा परेको छ। सिर्जना आएको सबै कुरा केशरीलाई भनौँ भने बसन्त रिसाउला, नभनौँ भने केशरीलाई झुटो बोलेको, केशरीलाई घात गरेको हुने भयो। सन्तोष दोधारमा पर्यो। सन्तोषले बसन्तलाई भने सिर्जना आएको कुरा केशरीलाई भनिदिनु, पछि अरूबाट थाहा पाए भने विश्वास नरहन सक्छ भनेर। सन्तोषले भनेको कुरा पनि सही हो। सिर्जना आएको कुरा बसन्तले केशरीलाई भनिदिए। सिर्जनाले भनेका कुरा, आमा बन्न चाहेको कुरा सबै केही नलुकाई केशरीलाई बसन्तले भनिदिए। त्यो कुरा सुनेर केशरी झन आत्तिइन्। केशरीले बसन्तलाई एक्लै छाडेर आएकोमा पछुताएर फेरि बसन्तकै घरमा जाँदै गर्दा सिर्जनाकै फोन आइदियो। केशरीलाई सिर्जनाले धेरै कुरा सुनाई, धेरै नराम्रो वचन लगाई। त्यो कुरा सहन नसकेर केशरीलाई हृदयघात अर्थात् हार्ट अट्याक भएर बाटोमै लडेकी छिन्। अब बाटोमा कसले देखेर अस्पताल लाने हो? केशरी माइतमा पनि छैन, बसन्तको घरमा पनि पुगेकी छैनन्। बीच बाटोमै अचेत अवस्थामा छिन्। उता केशरीलाई नराम्रो वचन भनेपछि सिर्जनाले पनि बसन्तको कुरा सहन नसकेर आत्महत्या गर्ने कोसिस गरेकी छे। आफ्नो हात ब्लेडले काटेर अचेत अवस्थामा परेकी छे। सिर्जनाको घरमा पनि सिर्जनाका बा हुनुहुन्न, कसले अस्पताल लगिदेला? सिर्जना बाँच्लिन्। उता बसन्तले यस्तो घटना हुन्छ भन्ने सोचेका नै छैनन्।
बसन्तले सबै कुरा थाहा पाएपछि पक्कै पनि केशरीलाई बचाउन जानेछन्। केशरी भनेको आफ्नो पुरानो सानैदेखिको प्रेमिका अनि अहिलेको आफ्नो श्रीमती। बसन्त केशरीको माया बिना अधुरो छ। त्यसैले बसन्त केशरीलाई बचाउन जानेछ। सिर्जना जसरी भए पनि एक्लै हुनेछ, हात काटे पनि गला नै काट्न कोसिस गरे पनि। सिर्जनाले दिने भनेको आफ्नो बुढो बा भएको बालाई दुःख नै हो। बसन्तले सिर्जनालाई माया नै गर्दैनन्। सिर्जनाको पेटमा आफ्नो बच्चा थियो। आफ्नो बच्चाको लागि सिर्जनाको ख्याल राख्न खोजेको थिए, तर अब त्यो बच्चा पनि रहेन। कानुनी रूपमा श्रीमान श्रीमती पनि रहेनन्। अब बसन्तले कुन आधारमा सिर्जनालाई माया गर्थे र? सिर्जना पागल जस्तै भएर बसन्त बनेर बसन्तकै लागि आत्महत्या गर्न खोज्दैछ। मेरो विचारमा अब सिर्जनालाई निको भएपछि केही समय पर्खेर आफ्नो मनको घाउ मेटाएर आफ्नो बाले हेरेको केटासँग विवाह गरेर खुसी भएर बस्नुपर्छ। बसन्त र केशरीलाई पनि खुसी भएर बाँच्न दिनुपर्छ भन्ने मलाई लाग्छ। केशरीलाई हृदयघात भएर ढलेकी छे। के हुने हो थाहा छैन। केशरी बिना बसन्त अधुरो हुनेछ। मलाई लाग्छ केशरीलाई ठिक हुनेछ। बसन्त र केशरी आफ्नो पुरानो घरमै आएर बस्नेछन्। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि सन्तोषको ठाउँमा हजुरहरू भएको भए के गर्नुहुन्थ्यो? आफ्नो धारणा कमेन्टमा व्यक्त गरिदिनु होला।
बसन्तको बच्चाको आमा बन्न नपाएर सिर्जनाले आत्महत्या गर्ने कोसिस गरेकी छिन्। बसन्तले केशरी र मेरो बीचमा नआइदेऊ, अन्तै घरबार गरेर बसिदेऊ भनेर बिन्ती गरेर भनेका थिए सिर्जनालाई। त्यही कुराले गर्दा सिर्जना रिसाएर घर गएकी थिइन्। केशरीलाई फोन गरेर नाना थरीको कुरा गरिदिइन्। बिचरा केशरीलाई नराम्रो वचन भनेर हृदयघात नै हुने गरी वचन लगाइदिइन्। केशरी पनि हृदयघात भएर ढलेकी छिन् भने उता सिर्जनाले पनि आफ्नो हात ब्लेडले काटेर ढलेकी छिन्। अब बसन्तले यो कुरा थाहा पाएपछि पहिला केशरीलाई नै बचाउन जान्छन्, किनभने केशरी भनेको आफ्नो पुरानो सानैदेखिको प्रेमिका, अहिलेको आफ्नो श्रीमती। सिर्जना भनेको नचाहँदा नचाहँदै पनि विवाह भएको अनि विवाह भइसकेपछि छोटपत्र भइसकेको। सिर्जनालाई पहिला आफ्नो बच्चा भएको कारणले गर्दा हेर्ने गर्थे, सिर्जनालाई माया गरेको जस्तो गर्थे। अहिले त्यही बच्चा पनि रहेन। सिर्जनालाई केही माया गर्ने, सिर्जनाको ख्याल गर्ने बाटो नै रहेन। त्यसैले सिर्जनाले पनि आत्महत्या गर्ने कोसिस गरेकी छिन्। दर्शकवृन्द, मलाई लाग्छ सिर्जनाले अब आत्महत्या गर्ने कोसिस गर्ने होइन। सिर्जनाले आफ्नो बाबाले भनेको केटासँग विवाह गरेर सुख पाएर बस्नुपर्नेछ। बसन्त र केशरीको बीच फाटो ल्याउने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। केशरीलाई र बसन्तलाई बाँच्न दिनुपर्छ सिर्जनाले, अनि आफ्नो पनि जीवन बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अनि सन्तोषलाई दोधारमा पारेका छन्। बिचरा सोझो सन्तोष, सिधा मान्छे। अब केशरीलाई झुटो कुरा गरौँ भने केशरीले गरेको भरोसा विश्वास तोडिनेछ। बिचरा सन्तोषलाई पनि धेरै गाह्रो भएको छ। हजुरहरू सन्तोषको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।